हामी आजको वचनमा जानेछौँ र हामी सबैजनाले अघि हामीले पढिसक्यौँ, हामी सबैजनाले रोमी 12 अध्यायलाई पल्टाउनेछौँ। हामी सानो पद पढ्नेछौँ तर धेरै गहिरो व्याख्या गर्नेछौँ। रोमी 12 अध्यायको 12 पदमा यसरी लेखिएको छ, एउटा पदको एउटा खण्ड मात्र हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, आफ्नो आशामा आनन्द गर। र आजको वचनको शीर्षक मैले जीवित आशा भनेर राखेको छु। र जीवित आशा हाम्रो आनन्दको कारण हो र यो आनन्दमा बाइबल धर्मशास्त्रले हामीलाई रमाउनको निम्ति आज्ञा गर्दछ। महान सम्राट, संसार विजेता अलेक्जेन्डर the great भन्ने नाम तपाईहरुले सुन्नुभएको होला, सिकन्दर। यो साँचो घटनाबाट म सुरु गर्न गइरहेको छु। त्यो राजाले संसारलाई जितेको र जित्ने क्रममा त्यो राजा अब एसियालाई जित्छु भनेर उहाँले प्रण गर्नुभएछ र एसियालाई जित्न जाने क्रममा, युद्ध गर्न जाने क्रममा उहाँले आफ्नो सेनापतिलाई बोलाएर यसरी सोधेछ, हामी जाँदैछौँ, हाम्रा सेनाहरू जति पनि हुनुहुन्छ उहाँहरूको परिवारलाई यथेष्ट खानेकुरा छ कि छैन? हामी त्यहाँ कति वर्ष रहन्छौँ, कति महिना रहन्छौँ, त्यहाँ रहँदा कतिजना घाइते होला, कतिजना शहीद होला, मेरो सेनाको परिवारलाई प्रशस्त छ कि छैन गएर सोधपुछ गरेर आऊ भनेर सेनापतिलाई, मन्त्रीलाई पठाएछ। र मन्त्रीले सबै कुरा जाँचेर राजाका फर्केछ र भनेछ, महाराज सरकार, हाम्रा सेनाहरूको परिवारलाई यथेष्ट पुग्दैन भनेर भनेछ। र अलेक्जेन्डर the ग्रेटले के भन्नुभएछ भने, शाही कोषबाट, शाही भण्डारबाट निकालेर जसलाई जति चाहिन्छ, जे चाहिन्छ सबैलाई देऊ भनेर आज्ञा जारी भएछ। कुनै कमी नहोस्, मेरो प्रजालाई, मेरो सेनाहरूका परिवारलाई केही पनि अभाव नहोस्, जति चाहिन्छ मेरो भण्डारबाट सुन चाँदी के के चाहिन्छ लगेर देऊ भनेर भनेछ। र प्रधानमन्त्रीले गएर सबैलाई चाहिने कुरा बाँडिदिएछ र राजाका फर्केर आएछ र भनेछ, हजुर तपाईँको भण्डार त रित्तियो। है, यो साँचो घटना हो। तपाईँको भण्डार रित्तियो, अब के गर्नुहुन्छ तपाईँ? युद्ध जानलाई हामीसँग पैसा छैन, खर्च छैन, के गर्नुहुन्छ भनेर राजालाई प्रश्न सोध्नु भएछ। र राजाले भन्नुभएछ, मेरो निम्ति सुन चाँदी छैन, धन सम्पत्ति छैन, तर म एसियामा आक्रमण गर्न जाँदैछु, तर मेरो निम्ति के छ? आशा छ भनेर उहाँले यसरी जवाफ दिनुभएछ। अनि यो आशा मबाट कसैले पनि खोस्न सक्दैन, यो आशामा म एसियामा युद्ध गर्न जान्छु भनेर उहाँले भन्नुभएछ। र सैनिकहरूको हौसला बढेछ। तपाईँको आशामा हामी पनि सहभागी र समावेश छौँ र तपाईँको यो आशामा हामी पनि युद्ध गर्न जान्छौँ भनेर सबैले उहाँलाई सहायता गर्नुभएछ। यो एकदमै प्रभावकारी उदाहरण हो प्रिय। क्रिस्चियन जीवनमा एकदमै बहुमूल्य आशिष र प्रबन्ध भनेको आशा हो र यो आशा हामीबाट कसैले पनि खोस्न सक्दैन। यो संसारमा पनि खोस्न सक्दैन, आउने संसारमा पनि खोस्न सक्दैन। यो आशा विश्वासीहरूको अतुलनीय सम्पत्ति हो, बहुमूल्य सम्पत्ति हो, जुन स्वयं प्रभु येशूले वरदान स्वरूप हामीलाई दिनुभएको छ। र बाइबल धर्मशास्त्रले हामीलाई यो आशामा आनन्द मनाउनको निम्ति, यो आशामा रमाहट गर्नको निम्ति, यो आशामा खुसी मनाउनको निम्ति उत्साह दिन्दछ। एक दिन हामी प्रभु येशूसँग हुन्छौँ भन्ने आशामा हामी रमाउँछौँ प्रियहरू। र क्रिस्चियन जीवन आशा बिना नैराश्यताको भुमरीमा पर्छ। क्रिस्चियन जीवन आशा बिना असम्भव छ। यसको अर्थ छैन, अर्थहीन छ। किनभने आशाले महिमित कुरालाई पर्खन्छ। आशा भनेको के हो? आशा भनेको भविष्यमा केही असल हुन्छ, भविष्यमा केही राम्रो हुन्छ भनेर आशावादी हुनु, आशारत हुनु, त्यसको प्रतीक्षा गर्नुलाई बाइबलले आशा भन्दछ। अ फिलिङ अफ ट्रस्ट, एकदमै हुन्छ भन्ने कुराको निश्चयता, र त्यो निश्चयता एकदमै आशिषमय छ प्रियहरू। बाइबल धर्मशास्त्रमा पुरानो नियममा आशाको एकदमै राम्रो उदाहरण मेरो विचारमा योसेफ हो। योसेफ मिश्रमा मरे र योसेफले मर्नुभन्दा अगाडि आफ्नो दाजुभाइहरूलाई कसरी प्रतिज्ञा गर्न लगाएका थिए? अब्राहम, इसहाक र याकुबका परमेश्वर एक दिन तिमीहरूलाई सहायता गर्न आउनुहुनेछ र उहाँले तिमीहरूलाई दुध र मह बहने देश, प्रतिज्ञाको देशमा लानुहुनेछ। जब उहाँले तिमीहरूलाई लानुहुनेछ तब मेरो अस्थिहरू तिमीहरूले यहाँबाट लैजानु र तिमीहरूले मलाई यहाँ नछोड्नु, मलाई दुध र मह बहने देशमा मेरा पितृहरूसँग मलाई गाड्नु भनेर कसम खुवाउन लागेका थिए, प्रतिज्ञा गर्न लागेका थिए। मोसा आएको त 400 वर्ष पछि मात्र हो है, योसेफ पछि। तर योसेफको आशा हेर्नुहोस् त प्रियहरू, 400 वर्ष अगाडि नै योसेफले आशा गरेका थिए कि मेरो अस्थिहरू इजरायलमा दुध र मह बहने देशमा गाडिनेछ, यहाँ छोडिने छैन। र तपाईँलाई एकदमै रोचक कुरा भन्ने हो, 40 वर्षसम्म इजरायलीहरू घुमेर हिँडे, त्यहाँ तिनीहरूले योसेफका अस्थिहरू बोकिरहेका थिए। र अचम्मको कुरा के हो भने त्यो मृत हड्डीले आशा गरेका थिए, कहिले 400 वर्ष अगाडि नै आशा गरेका थिए कि परमेश्वरले लानुहुन्छ भनेर। तर जीवित व्यक्तिहरू चाहिँ होइन, हामी मिश्रमा नै फर्क्यौँ, मिश्रमा नै फर्क्यौँ, त्यहाँ त नेफिलिमहरू छ, त्यहाँ त अनाकका सन्तानहरू छ, राक्षसहरू छ, दैत्यहरू छ, हामीलाई तिनीहरूले जीवित निल्छ भनेर डराएका थिए, निराश भएका थिए, आशाहीन भएका थिए। हेर्नुहोस्, एकदमै यो आइरोनी भन्छ कि यो मृतक व्यक्तिले जीवित व्यक्तिहरूलाई जिस्काइरहेको थियो। मृतक व्यक्तिले 400 वर्ष अगाडि नै आशा गरिसकेका थिए कि परमेश्वरले लानुहुन्छ भनेर। त्यही भएर योसेफको जीवनमा त हामीले एकदमै यो सुन्दर, प्रभावकारी, प्रभावशाली उदाहरणलाई हामीले लिन सक्छौँ। र योसेफ आशाका महारथी थिए। आमेन। योसेफ आशाका महारथी। जब तपाईँ आशावादी हुनुहुन्छ, तपाईँ उत्साहित हुनुहुन्छ। आशाले उत्साह दिन्छ, आशाले तपाईँको जीवनलाई रङ दिन्छ, आशाले तपाईँको जीवनलाई सेप र कलर गर्छ, संरचना दिन्छ, आकार दिन्छ। र आशा नैराश्यताको एन्टिडोट, एन्टिभेनम हो प्रियहरू। जब मान्छेको जीवनबाट आशा हराउँछ, ऊ डिप्रेसनमा पर्छ, नैराश्यतामा पर्छ र कतिपल्ट उसले सुसाइड पनि गर्ने चेष्टा पनि गर्न सक्छ। जब आशाको ढोकाहरू सबै बन्द गर्छ, तब मान्छेले आफ्नो जीवनको उद्देश्य गुमाउँछ र जीवनमा ऊ नैराश्यता हुन्छ र उसले आफ्नो जीवनको केही मूल्य देख्दैन। त्यही भएर मान्छेले सुसाइड गर्छ। Depression, suicidal thought नैराश्यताको उपचार, ओखती, औषधि, एन्टिडोट, एन्टिभेनम भनेको आशा हो प्रियहरू। र यो आशा तपाईबाट कसैले पनि खोस्न सक्दैन। यो जीके चेस्टरटन भन्ने महान विद्वानले यसरी भन्नुभएको छ, Hope means hoping when things are hopeless or it is no virtue at all. As long as matter are really hopeful, hope is mere fatterly a dull. It is only when everything is hopeless that hope begins to be strength. है, नेपालीमा यो के भनेको भने सबै कुरा ठिकठाक हुँदाखेरि आशाको मूल्य हुँदैन। आशाको बहुमूल्यता सबै कुरा राम्रो हुँदाखेरि कसैलाई पनि मतलब हुँदैन। जब अन्धकार आउँछ, जब समस्या आउँछ, जब भुमरी आउँछ, जब जीवनमा अनगिन्ती असंख्य समस्या आउँछ, तब बल्ल आशाको बहुमूल्यताको मूल्य र अर्थ तपाईँ र मैले बुझ्छौँ। अर्को शब्दमा भन्नुपर्दा अहिले आकाशमा ताराहरू छ कि छैन? छ नि। तर अहिले ताराको मतलब हुन्छ? तपाईँलाई ताराको सुन्दरता देख्नुहुन्छ? ताराको अर्थ तपाईँले अहिले बुझ्नुहुन्छ? बुझ्दैनौ, किनभने तारा अहिले चम्किन्न, किनभने तारालाई अहिले उज्यालोले त्यसको मूल्य घटाइदिन्छ। तर ताराको मूल्य कहिले हुन्छ? रातको 12 बजे, जब अँध्यारो हुन्छ, अनि ताराको सौन्दर्यता, ताराको महिमा, ताराको चमक अनि बल्ल हाम्रो निम्ति प्रिय आशिषमय र त्यसको सुन्दरता हाम्रो आँखाको निम्ति मिष्ठान्न भोजन हुन्छ। त्यसरी नै आशा पनि हाम्रो जीवनमा ठिकठाक हुँदाखेरि हामीलाई आशाको मतलब हुँदैन के। जब हाम्रो जीवन सङ्कष्टमा पर्छ, गरिबी, अभावमा, रोगमा, जीवनमा आउने कष्टहरू, तब आशा चाहिँ एकदमै चहकिलो गरेर चम्कन्छ। आशाले आफ्नो महिमा देखाउँछ, आशाले आफ्नो सुन्दरता देखाउँछ, आशाले आफ्नो बहुमूल्यता प्रदर्शन गर्छ भनेर यो मानिसले एकदमै राम्रोसित भनेको। तर यो मानिसले कहाँबाट लिएको? रोमी 8 अध्यायको 23 देखि 25बाट लिनुभएको है। रोमी 8 को 23 देखि 25मा यो कुरा पावलले एकदमै राम्रोसित लेख्नु भएको हामीले पाउँछौँ। यसरी लेखेको छ, 22 देखि पढौँ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, हेर्नु है, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। देखेको कुराको आशा कसले गर्छ? तर यदि हामीले देखेका छैनौँ भने हामी धैर्य गरेर त्यसलाई, त्यो आशाको निम्ति हामी पर्खन्छौँ। र बाइबल धर्मशास्त्रमा एकदमै रोचक कुरा के छ भने, म बिब्लिकल थियोलोजी पढाउँछु, बाइबली ईश्वरशास्त्र। बाइबली ईश्वरशास्त्रले के भन्छ भने येशू ख्रीष्ट नै पुरानो नियमको मुटु र त्यसको ढुकढुकी हुनुहुन्छ। यदि ख्रीष्ट पुरानो नियममा तपाईँले ख्रीष्टलाई देख्न सक्नुहुन्न भने तपाईँले पुरानो नियम पढ्नु भएको व्यर्थ हो भनेर भन्छ। तपाईँको प्रचारमा, तपाईँको अध्यापनमा यदि येशू ख्रीष्ट केन्द्रबिन्दु हुनु भएन भने त्यो प्रचार व्यर्थ हो, व्यर्थ हो, व्यर्थ हो। त्यो चाहिँ बिना फलको रुख जस्तो हो रे स्पर्जनले, बिना आत्माको शरीर जस्तो हो रे, र बिना पानीको बादल जस्तो हो रे, त्यो चाहिँ लासलाई सिँगारेको जस्तै हो रे। है, यो मैले किन भन्दैछु भने, किनभने बाइबलको जति पनि विषयवस्तु छ त्यो सबैलाई प्रभु येशू ख्रीष्टको व्यक्तित्व र कार्यसँग सम्बन्धित गरिएको छ र बाइबली ईश्वरशास्त्रले त्यसैलाई खोतल्ने र त्यसैको उत्खनन गर्ने, त्यो रहस्य, गहिरा गुप्त रहस्यलाई उत्खनन गर्ने काम गर्छ। हरेक विषय प्रभु येशू ख्रीष्टको व्यक्तित्व र कार्यको परिधिमा घुम्दछ, त्यसको वरिपरि घुम्छ र प्रभु येशूको जन्म, जीवन, मृत्यु र पुनरुत्थानसँग यदि त्यो विषयलाई सम्बन्धित गर्नु भएन भने त्यो विषयले पूर्णता पाउँदै पाउँदैन। र आशा एउटा विषय हो बाइबलको, एकदमै बहुमूल्य विषय। त्यो आशालाई कसरी सुसमाचारसँग सम्बन्धित गरिएको छ, कसरी प्रभु येशू ख्रीष्टको जीवन, मृत्यु, पुनरुत्थानसँग सम्बन्धित गरेको छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र हरेक वचन ख्रीष्ट केन्द्रित यसरी पवित्र आत्मा परमेश्वरले बाइबलमा यसरी लेख्नु भएको छ। ख्रीष्टलाई प्रमुख बनाएर प्रभु येशू ख्रीष्टको सुसमाचारलाई केन्द्रमा राखेर बाइबल ख्रीष्टमय छ, सुसमाचारमय छ र बाइबलले प्रभु येशूको घोषणा गर्छ, प्रभु येशूको व्यक्तित्व र कार्यलाई झल्काउँछ र स्वयं पवित्र आत्माले पनि त्यो गर्नुहुन्छ र परमेश्वर पिताले पनि त्यो गर्नुहुन्छ। त्रिएक परमेश्वरको कामलाई हामीले प्रभु येशू ख्रीष्टको व्यक्तित्व र कार्यमा एकदमै राम्रोसित देख्दछौँ। अब यो कहाँ छ भन्दाखेरि तपाईँले एक पत्रुस पल्टाउनु भयो भने एकदमै राम्रोसित पाउनुहुन्छ। एक पत्रुसमा एकदमै राम्रोसित लेखिएको छ कि यो आशा चाहिँ विश्वासीहरूले सित्तैमा पाएका हुन्, है, सित्तैमा पाएका हुन्। यसको निम्ति हामीले कुनै पैसा तिरेन, हामीले केही पनि कार्य गरेन, हामीले सित्तैमा पायौँ। तर कसैले यो आशा कमाउनको निम्ति कलवरी क्रुसमा आफ्नो प्राणको आहुति, बलिदान र आत्मादाह गर्नु पर्यो। यो आशा प्रभु येशूको ख्रीष्टको रगतमा निर्माण भएको, प्रभु येशू ख्रीष्टको रगतमा डिजाइन भएको र पुनरुत्थानद्वारा यो आशालाई सेक्योर गरियो, यसलाई निश्चय गरियो। यो आशा प्रभु येशू ख्रीष्टको रगतमा, क्रुसको बलिदानी मृत्युमा आधारित छ। यो आशाको निर्माणकर्ता, यो आशा प्रिपेयर गर्नुहुने, यो आशा बनाउनुहुने, यो आशा निर्माण गर्नुहुने स्वयं प्रभु येशू हुनुहुन्छ। यो आशा प्रियहरू चट्टानमाथि बसालिएको छ र त्यो चट्टान स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र यो आशा अमूर्त होइन, मूर्त हो। अमूर्त भनेको छुन नमिल्ने, हेर्न नमिल्ने, देख्न नमिल्ने, तर यो आशा मूर्त हो, छुन मिल्ने, हेर्न मिल्ने, देख्न मिल्ने। किनभने प्रभु येशू ख्रीष्ट आशाको प्रतिमूर्ति हुनुहुन्छ, आशाको मानव रूप हुनुहुन्छ। अनि अब हामी बडा दिन क्रिसमस नजिक छ, क्रिसमसमा हामी के मनाउँछौँ? परमेश्वरको प्रेम मात्रले मात्र मानव रूप धारण गरेको होइन, परमेश्वरको ज्योतिले मात्र मानव रूप धारण गरेको होइन, परमेश्वरको आशा पनि मानव बन्नु भएको। अदृश्य परमेश्वर दृश्य आशामा मूर्त देखिने गरी हाम्रो माझमा प्रकट हुनुभयो। अतुलनीय परमेश्वर तुलना गर्न सकिने गरी हाम्रो आशा, मानव जातिको आशाको निम्ति उहाँ यस संसारमा ओर्ली आउनुभयो र त्यो आशा स्वयं प्रभु येशू हुनुहुन्छ। किनभने हामी क्रिसमसमा स्वयं ईश्वरको पुत्र मानव हुनुभएको सत्यताको पर्व मनाउँछौँ। त्यही भएर प्रियहरू, आशा तपाईँको निम्ति, ख्रीष्ट तपाईँको निम्ति एकमात्र आशा हुनुहुन्छ है। तर अहिले नेपाली मण्डली यसरी बिग्रिएको छ कि, यसरी भत्किँदैछ कि नेपाली मण्डलीमा ख्रीष्टलाई भन्दा ख्रीष्टको आशिषहरूमा मानिसहरूले आशा लगाउन थालेका छन्। ख्रीष्टलाई भन्दा, व्यक्तिलाई भन्दा वस्तुमा आशा लगाउन थालेका छन्। त्यो भनेको ख्रीष्टका आशिषहरू के के हो?
भूत निकाल्ने, अगमबानी बोल्ने, प्रेरितको काम गर्ने, चङ्गाई गर्ने, आश्चर्य कर्म गर्ने, त्यो आफैमा नराम्रो होइन, त्यो आशिष हो एक हिसाबले। तर हाम्रो आशा वस्तुमा होइन, व्यक्तिमा हुनुपर्छ प्रिय। किनभने ती आशिषहरू मृत्युसँगै सिद्धिन्छ, तर येशू ख्रीष्ट सिद्धिनुहुन्न है। नेपाली मण्डलीमा पास्टर, अगुवा, विश्वासीहरूले आज के बुझिरहेका छन् भने हामीले आफ्नो आशा आशिषमा लगाउनुपर्छ, व्यक्तिमा होइन। येशू ख्रीष्ट त्यही भएर नेपाली मण्डलीबाट पाखा लाग्दैछ, ओझेलमा परेको छ, छायामा परेको छ, किनभने व्यक्तिभन्दा वस्तुमाथि उचालिएको छ। यो एकदमै दुःखको कुरा हो, एकदमै विडम्बनाको कुरा हो प्रियहरू। र रिफर्मेसनले, मण्डलीको सुधारकका पिताहरूले 16औं शताब्दीमा रोमले पनि त्यस्तै गरेका थिए र उहाँहरूले आफ्नो आहुति दिएर, बलिदान गरेर, एकदमै अदम्य साहस देखाएर उहाँले के गर्नुभयो, क्रिस्टलाई फेरि केन्द्रमा ल्याए र व्यक्तिलाई महत्त्व दिए। प्रियहरू, तपाईँको आशा भनेको येशू ख्रीष्टको आशिष होइन, स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। वस्तु होइन, स्वयं व्यक्ति हुनुहुन्छ। जब तपाईँले व्यक्तिलाई पक्रिनुहुन्छ, त्यो आशिष स्वयं तपाईँमा आउँछ। तर तपाईँले वस्तुलाई महत्त्व दियो भने व्यक्ति आउँदैन है। यो नेपाली मण्डलीको यथार्थ हो, वास्तविकता हो, प्रभु वास्तविकता हो। यो वास्तविकतालाई हामीले चिर्नुपर्छ र प्रभु येशू जो ओझेलमा परेको छ, छायामा परेको छ, फेरि केन्द्रमा ल्याउनु पर्छ। नेपाली मण्डलीमा यो क्यान्सर जस्तो फैलिरहेको छ, किनभने मानिसलाई आशिष मनपर्छ, व्यक्ति होइन। र हाइडलबर्ग क्याटेकिजमले पनि एकदमै राम्रोसित यो बारेमा भन्दछ। तपाईँहरूले यो निशान भाइसँग, पास्टर निशान भाइसँग लिन सक्नुहुन्छ। यहाँ यसो लेखेको छ, जीवन र मृत्युमा तपाईँको एकमात्र आशा या सान्त्वना के हो? सुन्नु है, कि म मेरै होइन, तर मेरो शरीर र प्राण जीवन र मृत्युमा मेरै विश्वासयोग्य मुक्तिदाता येशू ख्रीष्टमा सम्बन्धित छु। उहाँले आफ्नो अमूल्य रगतद्वारा मेरा सबै पापहरूको मूल्य पूर्ण रूपमा तिरिसक्नु भएको छ र मलाई शैतानको बन्धनबाट छुट्याउनु भएको छ। उहाँले मलाई यस्तो प्रकारले हेरविचार पनि गर्नुहुन्छ कि मेरो शिरको एउटा रौँ पनि मेरो स्वर्गमा हुनुहुने पिताको इच्छा बिना मेरो शिरबाट झर्दैन। वास्तवमा मेरो मुक्तिको लागि सबै कुराहरू सँगसँगै काम भएको कारणले ख्रीष्टले उहाँको पवित्र आत्माद्वारा मलाई अनन्त जीवनको निश्चयता दिनुहुन्छ र मलाई अब उपरान्त पुरा हृदयले तत्परता र तयारीका साथ उहाँको निम्ति जिउने बनाउनुहुन्छ है। यो किताब एकदमै आशिषमय हो, उहिले नै लेखेको र यसको अनुवादक हाम्रो याकुब सर हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ, रेभरेन्ड याकुब गुरुङ, उहाँले ट्रान्सलेट गर्नुभएको हो। त्यही भएर प्रियहरू, हाम्रो आशा जीवित आशा हो। किन थाहा छ? किनभने येशू ख्रीष्ट जीवित हुनुहुन्छ। यदि हाम्रो प्रभु मरेको मरे भएको भए हाम्रो आशा पनि मृत हुन्छ। अरू धर्मका देवी देवताहरू छन्, गुरुहरू छन्, तर उनीहरूको पनि आशा छ, तर उनीहरूको आशा जीवित छैन। किन थाहा छ? किनभने उनीहरूको ईश्वर मरेको मरे भयो। बुद्ध आयो, बुद्ध मरे, मोहम्मद आयो, मोहम्मद मरे, गुरु नानक आयो, को को आयो, कन्फ्युसियस आयो, ताओ आए, तर सबैलाई मृत्युले खायो। त्यही भएर उनीहरूको आशा छ, तर त्यो आशा मृत हो। तर हाम्रो आशा जीवित हो, किनभने हाम्रो प्रभु जीवित हुनुहुन्छ। जब इस्टर सन्डेमा जब स्त्रीहरू चिहानमा गए, त्यहाँ के भने स्वर्गदूतले, के भने उनीहरूलाई? तिमीहरू जीवित व्यक्तिलाई किन मृतकहरूको बीचमा खोजिरहेको छौ? उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। हेर्नुहोस्, उहाँ अविनाशी अमर भएर उठ्नु भएको कारणले हाम्रो आशामाथि प्रभाव पारेर त्यो आशालाई पनि उहाँले जीवित आशा बनाइदियो। अघि मैले तपाईँलाई भने नि, हरेक बाइबलको थिम चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचारसँग सम्बन्धित छ। अब कसरी पहिलो पत्रुसमा पत्रुसले कसरी यो आशाको थिमलाई प्रभु येशू ख्रीष्टको सुसमाचारले सिँगार्नुहुन्छ, कसरी पुनरुत्थान र आशा सम्बन्धित छ, यहाँ एकदमै राम्रोसित लेखिएको छ। तपाईँहरू सबैले पहिलो पत्रुस 1:3 देखि 5 सम्म पल्टाउनुहोस् त, यहाँ एकदमै राम्रोसित लेखिएको छ, म पढिदिन्छु। यहाँ यसो लेखेको छ, जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। भनेपछि हाम्रो जीवन, हाम्रो आशा प्रभु येशूको क्रुस र पुनरुत्थानको फल हो। प्रियहरू, हाम्रो आशाको ऊर्जा, हाम्रो आशाको स्रोत प्रभु येशू ख्रीष्टले क्रुसमा कमाउनु भयो, पुनरुत्थानद्वारा निश्चय गर्नुभयो। He died to secure the hope and now he lives forever to substantiate and sustain our hope भनेर भन्छ। उहाँ हाम्रो आशा कमाउनुको निम्ति क्रुसमा जानुभयो, तर अब उहाँ अमर भएर, अविनाशी भएर उठ्नु भएको छ 3 दिनपछि। किन? हाम्रो आशालाई मजबुत गर्न र हाम्रो आशालाई जीवन्त बनाउन, हाम्रो आशालाई सस्टेन गर्नको निम्ति, त्यसलाई जोगाइराख्नको निम्ति, त्यसलाई बचाइराख्नको निम्ति, त्यसलाई सधैँभरिको लागि अनन्त बनाउनु भएको लागि उहाँ यसरी उठ्नुभयो। त्यही भएर हाम्रो आशा प्रियहरू, हाम्रो आशा, क्रिस्चियन जीवनको आशा अनन्त आशा हो। मृत्युले यो आशालाई बिगार्न सक्दैन। यो आशामाथि मृत्युको अधिकार छैन। मृत्युमाथि यो आशाले विजय प्राप्त गर्दछ। त्यही भएर हाम्रो आशा स्वयं प्रभु येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिएको सत्यता हो र उहाँ पुनरुत्थान भएर पुनर्जीवित भएर उठ्नु भएको शक्तिमा आधारित छ। र यही आशामा हामी बोलाइएका हौँ र यही आशामा हामीलाई रमाहट गर्नको निम्ति पावलले रोमीमा भन्नुहुन्छ। पुरानो नियममा हामीले उदाहरण हेरौँ, नयाँ नियमको उत्कृष्ट व्यक्ति हेरौँ आशाको। येशू ख्रीष्टसँगै टाँगिएको चोर, उसको जीवनमा कुनै आशा थिएन। उसले के भन्यो? हामीले जे गरेका छौँ त्यसको उचित दण्ड भोगिरहेका छौँ। अर्को चोरले येशू ख्रीष्टलाई सराप्यो र त्यो चोरले चाहिँ त्यो चोरलाई हप्कारेर हामीले त ठिकै दण्ड भोगिरहेको, तर यो मानिस त निर्दोष छ भनेर भन्यो। र ऊ एकदमै क्रुसमा टाँगिने श्रापित। उसलाई थाहा छ कि ऊ परमेश्वरबाट पनि श्रापित छ, ऊ मानिसहरूबाट पनि श्रापित छ, उसलाई उसको विवेकले पनि दोस्याएको छ, अन्तरात्माले धिक्कारेको छ, प्रभुको वचन व्यवस्थाले उसलाई श्रापित तुल्याएको छ। उसको जीवनमा सबै आशाका ढोकाहरू बन्द भइसक्यो। ऊ नरक जानको लागि ठिक्क छ र सास गरिरहेको छ कि म जति धेरै चाँडै मर्यो त्यति नै मेरो निम्ति आशिष भनेर ऊ सास गर्दैछ, मिनेट गर्दैछ, सेकेन्ड गर्दैछ, एक मुठी सास छ। तर त्यो मर्ने मर्ने बेलामा उसको जीवनमा आशा पलायो र त्यसले उसको जीवनमा यु टर्न लिइदियो। प्रियहरू, बीचमा टाँगिएको मानिसमाथि उसको आशा आयो र उसले भन्यो कि प्रभु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। त्यति भन्यो उसले। येशू ख्रीष्टले के भन्नुभयो? आज राति नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। अन्तिममा आशा गरेपछि हेर्नुहोस् कसरी उसको जीवन परिवर्तन भयो, कसरी येशू ख्रीष्टले उसलाई आशा गरेको कारणले त्यो आशाले कसरी उसलाई स्वर्गमा पुर्यायो। हेर्नुहोस्, आशाको राम्रो उदाहरण पुरानो नियममा योसेफ हो भने नयाँ नियममा त्यो चोर हो जो चाहिँ येशू ख्रीष्टमा आशा राखेको कारणले स्वर्गमा गयो। त्यही भएर आशा केमा निर्भर हुन्छ? जीवनमा निर्भर हुन्छ। र त्यो आशा गरेपछि त्यो चोरमाथि आशाले यसरी काम गर्यो कि अब मृत्युले त्यो आशालाई भत्काउन सकेन। अर्को चोर चाहिँ निराश भएर मर्यो, उसको आशा थिएन, ऊ नरकमा गयो। तर एकजना चोर चाहिँ स्वर्गमा गयो, किनभने उसले प्रभु येशू आशाको मूर्त रूप, आशाको मानव रूप माथि आफ्नो विश्वास राख्यो र आशा राख्यो। अर्को इन्ट्रेस्टिङ कुरा म अन्तमा आइसकेको छु। हिब्रू 6:19 र 20 मा तपाईँहरूले घर गएर पढ्नु होला यो कुरो। यसलाई यहाँ एकदमै राम्रोसित भनिएको छ कि येशू ख्रीष्ट चाहिँ हाम्रो लङ्गर हुनुहुन्छ है, सुरक्षित र मजबुत लङ्गर। अनि यहाँ आशालाई पनि सम्बन्धित गरिएको छ यो लङ्गरसँग कि पर्दाभित्र गएर एकदमै उहाँ प्रधान पुजारी भएर भनेर सम्बन्धित गरिएको छ र यसलाई आशासँग पनि जोडिएको छ। यो आशा कहाँ जान्छ रे? पर्दाभित्र जान्छ, महापवित्र स्थानमा जान्छ रे, जहाँ हाम्रो अग्रदूत स्वयं प्रभु येशू ख्रीष्ट आफ्नै रगतको बलिदान लिएर प्रवेश गर्नुभयो र उहाँले हाम्रो निम्ति बलिदान चढाउनु भयो। यहाँ के भनिएको छ भने तपाईँलाई थाहा छ, लङ्गर भनेको समुद्रमा जहाजलाई आँधी बेरी तुफानले हुत्याएर नलगोस् भनेर ठुल्ठुलो सिक्री या डोरीले बाँधेर राख्छ। केमा बाँधेर राख्छ? त्यो चाहिँ ठुल्ठुलो पोलहरू ढलान गरेर त्यहाँ त्यसमा बाँधेर राख्छ, किनभने समुद्रमा धेरै हावाहुरी चल्छ र जहाजलाई लान सक्छ है। लङ्गर भनेको यस्तो परेको हुन्छ। लङ्गर धेरै किसिमको हुन्छ। पावलको समयमा चाहिँ लङ्गर चाहिँ मुनि फालिन्छ है, मुनि त्यहाँ जहाजको ब्रेक लगाउनको लागि। अब हावाले हुत्याएर लान्छ, के गर्छ? यस्तो अङ्कुश मुनि फालेपछि त जमिनमा त्यसले ढुङ्गामा अड्याउँछ र जहाज अडिन्छ, ध्वस्त हुँदैन। तपाईँले पावलको जीवनमा एउटा जहाज ध्वस्त भएको थियो, उनीहरूले लङ्गर फालेका थिए तर त्यसले कामै गरेन, जहाज ध्वस्त भयो है। अहिलेको लङ्गर चाहिँ त्यस्तो छैन है। अहिलेको लङ्गर चाहिँ जहाजलाई नहल्लियोस् भनेर, हुत्याएर नलगोस् भनेर बाँधेर राख्छ। र येशू ख्रीष्टलाई त्यो लङ्गर भनिएको छ, हाम्रो आत्माको सुरक्षित र मजबुत लङ्गर, र त्यसलाई आशासँग सम्बन्धित गरिएको छ। र यहाँ एकदमै पावलले के, हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ भने, हेर्नुहोस्, हामी जहाज जस्तै हौँ र संसार चाहिँ समुद्र जस्तो हो। यसमा आँधी बेरी तुफान आउँछ, अनगिन्ती असङ्ख्य समस्या पीडा दुःख आउँछ, हामीलाई लान लान खोज्छ तर हामीलाई लान सक्दैन। किन? किनभने हामी लङ्गरमा बाँधिएका छौँ, कसिएर बाँधिएका छौँ र त्यो लङ्गर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो हाम्रो आशा हो। प्रियहरू, हाम्रो सुरक्षाको प्रत्याभूति कसले गर्छ? लङ्गरले गर्छ। हेर्नुहोस्, लङ्गर जहाजमा बाँधिएको छ। जहाजले लङ्गरलाई समातेकोले सुरक्षित भएको होइन, लङ्गरले जहाजलाई समातेकोले सुरक्षित भएको। त्यही भएर महान विद्वान आरसी स्प्रोलले यसरी भनेका छन्, हामीले येशू ख्रीष्टलाई समातेको कारणले हामी सुरक्षित भएका होइनौँ, आशावादी भएका होइनौँ, तर येशू ख्रीष्टले चाहिँ हामीलाई समातिराख्नु भएकोले हामी आशावादी भएका हौँ भनेर एकदमै भन्छ। र त्यो आशा महापवित्र स्थानमा जान्छ। र त्यो पनि एकदमै इन्ट्रेस्टिङ छ। महापवित्र स्थानमा हामी सबै जहाँ छौँ संसारमा विश्वासीहरू, र सबैको डोरी छ, मानिलिउँ है, ग्रिकमा यस्तो अर्थ लाग्छ, डोरी छ। र येशू ख्रीष्ट चाहिँ लङ्गर हुन्छ, सबै डोरी चाहिँ त्यो लङ्गरमा बाँधिएको छ र त्यो लङ्गर चाहिँ महापवित्र स्थानमा गयो र त्यो लङ्गर गएपछि हामीलाई पनि तानेर लग्यो के। र येशू ख्रीष्टले अहिले हामीलाई तान्दै हुनुहुन्छ के, तान्दै कहाँ लान? महापवित्र स्थानमा लान, अर्थात् उहाँको घरमा लानको लागि है। उहाँले त्यही भन्नुभयो नि, म एक दिन तिमीलाई लिन आउनेछु, हो कि होइन? म तिम्रो निम्ति ठाउँ तयार गर्न जाँदैछु।
र उहाँले हामीलाई कहाँ लानुहुन्छ? आफ्नो पिताको घरमा लाँदै हुनुहुन्छ। र यो भनेको हाम्रो आत्मिक तीर्थयात्रा हो। यो आशामा हामी जिउनुपर्छ र हामीलाई येशू ख्रीष्टले तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ यो महापवित्र स्थानमा। त्यही भएर येशू ख्रीष्ट मर्दाखेरि मन्दिरको पर्दा दुई भाग भएर च्यातेको, किनभने हाम्रो अग्रदूत, हाम्रो आशाको कप्तान, हाम्रो प्रतिनिधि उहाँ महापवित्र स्थानमा प्रवेश गर्नुभयो है। यसका धेरै इन्ट्रेस्टिङ पाटोहरू छन्, यसलाई तपाईँहरूले घर गएर अझै अध्ययन गर्न सक्नुहुन्छ। हामीसँग विशेष गरी बाइबलमा तीनटा कुराको निम्ति आशाको बारेमा भनिएको छ र तिनटै कुरामा हामीलाई रमाहट गर्नको निम्ति भनिएको छ। पहिलो अनन्त जीवनको आशा, दोस्रो हाम्रो शरीरको पुनरुत्थानको आशा, तेस्रो येशू ख्रीष्टको दोस्रो आगमनको आशा। यो तिनटैमा हामी आशावादी हुनुपर्छ, आशारत भइरहनुपर्छ, किनभने यो आशालाई क्रुसले सेक्योर गर्यो, क्रुसमा कमाइयो र पुनरुत्थानद्वारा ग्यारेन्टी गरियो है। This hope is secured and earned by Christ on the cross and guaranteed by his resurrection. र त्यही भएर रोमी 12:12 पावलले भन्छ, यो आशामा आनन्द मनाऊ, यो आशामा रमाऊ र हरेक परिस्थितिमा प्रभुमा आनन्द गर भनेर भन्छ। पावल, सिलास, होइन तिमोथी जेलखानामा थियो, झ्यालखानामा थियो, थिङ्ग्रोले कसिएर बाँधिएको थियो, पिटिएका थिए होला, तर पनि उहाँहरू भजन गाउँदै हुनुहुन्थ्यो। किन थाहा छ? किनभने उहाँहरूको हृदयमा भएको दुःख, कष्ट, पीडालाई आशाले विस्थापन गरेको थियो। हाम्रो हृदयको भाँडोमा हामीले समस्या, दुःख, कष्ट, अभाव के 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 राख्छौँ नि, ओ बाइबल धर्मशास्त्रले भन्छ त्यसलाई आशाले विस्थापन गर, त्यसलाई निकालेर के राख, त्यसमा आशा राख। किनभने आशा कसैले पनि तपाईँबाट खोस्न सक्दैन, यो संसारमा पनि खोस्न सक्दैन, आउने संसारमा पनि खोस्न सक्दैन। C.S. Lewis भन्ने महान विद्वानले यसरी भन्नुभएको छ, do not let your hope depend on something you may lose. तपाईँले आफ्नो आशा यस्तो कुरामा नराख्नु रे जहाँ तपाईँले त्यो गुमाउन सक्नुहुन्छ। हेर्नुहोस्, धन सम्पत्ति, ज्ञान बुद्धि, हैन, डाक्टर, मेडिकल, के के हो के के हो, जसले तिनीहरूमा आशा राख्छ नि, कोरोना भाइरसमा के भयो है, त्यो नराम्रो होइन, त्यो आशा राख्नु राम्रो हो, तर अपूर्ण हो है। नराम्रो होइन तर अपूर्ण हो। हाम्रो एकमात्र आशा प्रभु येशू ख्रीष्ट हुनुपर्छ र उहाँमा जसले आशा राख्छ कहिले पनि त्यो आशाले निराश गराउँदैन है। जतिसुकै जेसुकै कमाउनु संसारमा, जेसुकै आर्जन गर्नु, मृत्युले सबै छिटाइदिन्छ। तर यो आशा मृत्यु पारेको देश इमानुएलको राज्यसम्म जान्छ। त्यही भएर प्रभु येशू ख्रीष्ट स्थायी आशा हुनुहुन्छ, अनन्त आशा हुनुहुन्छ र त्यो आशा साँच्चै नै यो संसारमा पनि रहन्छ, तपाईँको मृत्यु शय्यामा पनि रहन्छ र मृत्यु पारीको देशमा पनि रहन्छ। महान विद्वान सामुएल रदरफोर्ड प्युरिटन विद्वानले भन्नुभएको छ, never build your nest on the hope of this world. यो संसारमा आफ्नो गुड नबनाउनुहोस् रे क्या, चराको गुड, हामी चाहिँ चरा जस्तो, तर आफ्नो गुड कहाँ बनाउनु रे? चट्टानमाथि बनाउनु रे। प्रभु येशू चट्टान हुनुहुन्छ। अन्तमा प्रियहरू, यो आशा सत्य हो, साँचो हो, वास्तविक हो र यो आशा संसारको निम्ति हो। र तपाईँहरू गड्स प्लान चर्च, परमेश्वरको योजना तपाईँहरूको निम्ति के हो भने, यो वचनको प्र्याक्टिकल आस्पेक्ट के हो भने, यो आशा तपाईँ र मैले पाएका छौँ। र परमेश्वरको योजना, गड्स प्लान तपाईँ र मेरो जीवनमा के हो भने, तपाईँ र मलाई परमेश्वरले यो आशाको राजदूतहरू बनाउन चाहनुहुन्छ, यो आशाको सन्देश वाहकहरू बनाउन चाहनुहुन्छ। किन थाहा छ? किनभने संसारमा धेरैजनासँग आशा छैन। यो आशाको वाहक तपाईँ र म हो र परमप्रभु परमेश्वर हामीमा मण्डलीमा सवार भएर मानिसहरूलाई आशा दिन चाहनुहुन्छ र त्यो आशाको सन्देशवाहक तपाईँ र मलाई दिएको छ। त्यो जिम्मा मलाई र तपाईँलाई दिएको छ र त्यो केमा झल्किनुपर्छ? यो सुसमाचारमा झल्किनुपर्छ। त्यही भएर प्रिय मण्डली, यो आशालाई बहाइदिनुहोस्, यो आशाको सुवासना छरिदिनुहोस्, यो आशाको बहुमूल्यता देखाइदिनुहोस्। मानिसहरू निराशमा नरक गइरहेका छन्, तपाईँ उहाँहरूको निम्ति आशा हुनुहुन्छ। तपाईँ उहाँहरूको निम्ति मृत आशा होइन, जीवित आशा हुनुहुन्छ। र यो नै परमेश्वरको योजना तपाईँहरूको मण्डलीको प्लान हो। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा यो हुनु हो। त्यही भएर तपाईँहरू पवित्र आत्मा परमेश्वरको च्यानल हुनुहोस्, माध्यम हुनुहोस्। पवित्र आत्माको आशा बहने, ख्रीष्ट येशूले क्रुसमा कमाउनु भएको आशा बहने माध्यमहरू बन्नुहोस् र यो सुसमाचारमा देखियोस्, परमेश्वरको मिसनमा देखियोस्। र यो नै हाम्रो धर्म हो, यो नै हाम्रो जिम्मेवारी हो, यो नै हाम्रो कर्तव्य हो। र यसैको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको। परमेश्वरले यो वचन पढाइ सुनाइमा आशिष गर्नुभएको छ। प्रभु धन्यवाद, तपाईँले हामीलाई जीवित आशा दिनुभयो। तपाईँको वचन आत्मा र जीवन हुन् प्रभु। विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ र त्यो ख्रीष्टको प्रचारबाट आउँछ। र विश्वास सँगसँगै तपाईँले हामीलाई आशाको आशिष पनि दिनुभएको छ। अब्राहम, इसहाक र याकुबका परमेश्वर, यो आशालाई यो मण्डलीमा जीवन्त राख्नुहोस्। यो जीवित आशा यो मण्डलीको परमेश्वरको आदेश र योजना भएको होस् प्रभु। र यो आशाको वाहकहरू, यो आशाको सुवासना छर्नेहरू, यो आशाको ज्योति छर्नेहरू सबैलाई तुल्याउनुहोस्, ताकि मानिसहरूलाई यो आशा दिनको लागि उहाँलाई खटाउनुहोस् र मानिसहरू मण्डलीमा आउने, प्रभु येशूमा आशा पाउने र उहाँहरू सदैव व्यक्तिमा आशा र बादी हुन सकोस्, वस्तुमा होइन। हे प्रभु धन्यवाद, यो आशाले हामीलाई हाम्रो हृदयलाई प्रज्वलित गर्नुहोस्, सुसज्जित गर्नुहोस्, सुशोभित गर्नुहोस् र तपाईँको आशिष यो मण्डलीमा रहोस्। र यो मण्डलीले खोजेको, सोचेको, योजना बनाएका यो मण्डलीको प्लान, यो मण्डलीको मनोरथ तपाईँले आफ्नो समयमा पुरा गरिदिनुहोस्। धन्यवाद छ प्रभु। यहाँ पास्टर र मण्डली परिवार सबैको निम्ति प्रार्थना गर्छौँ। तपाईँले आजको वचनद्वारा आशिष गर्नुहोस्। यो वचनलाई राम्रोसित बुझेर साथै त्यही अनुसार जिउन र त्यही अनुसार गर्न तपाईँको आदेश सिरोपर गर्न सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्छौँ, मलाई सहायता गर्नुभएको येशू प्रभुको नाममा। जय मसीह सबैजनालाई धन्यवाद।